यसरी बनाएर लगाउन थालेपछि होइन, तपाईँले कुनै पनि सिरम किन्न छोड्नुहुन्छ, किन्नै पर्दैन क्या, त्यो कामै छैन क्या अरू सिरम किनेर होइन। अनि यसमा एकदम राम्रो भनेको आलमन्ड ओइल हो। मसँग चाहिँ आलमन्ड ओइल सिद्धियो, मैले पाउँदै नै पाइनँ र म चाहिँ बेबी ओइल नै राख्छु, मसँग यही छ, एकदम राम्रो, कुनै पनि स्किनलाई हानिकारक हुँदैन बेबी ओइल, तपाईँलाई थाहा भएको कुरो। र कुनै पनि ओइल हामीलाई यसमा एड गर्न जरुरी छ र एक्ज्याक्टली यति हुन्छ हुनुपर्छ भन्ने छैन। अब यसलाई मजाले एकछिन फिटौँ होइन, फिट्नु चाहिँ एकदम जरुरी हुन्छ कि यसलाई चाहिँ होइन। र आलमन्ड ओइल, बदामको तेल प्योर हुनुपर्छ ल, त्यो जे पाए त्यही जहाँ पाए त्यहीँको चाहिँ हुँदैन है। आलमन्ड ओइल चाहिँ एकदम राम्रो हुन्छ। अब यो चाहिँ भिटामिन सी मात्र प्रशस्त मात्रामा छ यसमा होइन। अब यो चाहिँ हामीले सिरम बनाएर एकछिन चाहिँ फिटौँला यसलाई मजाले। यसमा हनी चाहिँ सिर्फ एउटा थोपो राख्ने ल, सिर्फ एउटा थोपो के ल, यति भए पुग्यो, योभन्दा धेरै राख्ने होइन, किनकि यो हाम्रो नाइट क्रिम हो, त्यसले गर्दा हनी धेरै जाँदैन कि यसमा। खुब फेट्नुपर्छ यसलाई, मिक्स गर्नुपर्छ नि त, एकदम धेरै फेट्नुपर्छ हामीले यसलाई। कति राम्रो जेल बन्छ ल, तपाईँले नाइटमा बेलुका सर्लक्क होइन मुख धोएपछि लगाएर सुत्न सक्नुहुन्छ। अनि चाया पोतो भएकोले जुन सुन्तलाको बोक्राले धुनु भएको छ नि, दुई चारजनाले हामीलाई पोल्यो भन्नुहुन्छ, तपाईँलाई जति पोले पनि साइड इफेक्ट त्यसको केही पनि हुँदैन, मजाले धुन सक्नुहुन्छ है। नछोड्नु धुनलाई, धुन छोड्नु हुँदैन। हेर्नु त कस्तो बन्यो हाम्रो यो चाहिँ नि, एकदमै तपाईँले बेलुका सर्लक्क मुख धोएर ल हेर्नुहोस् यो कस्तो राम्रो बन्यो। अनि यस्तो लगाएपछि बाहिरको सामान त लगाउनै पर्दैन कि, अनि हामीले कति पैसा तिरेर किनेका हुन्छौँ होइन भने यसैको लागि। आलमन्ड ओइल छ भने राख्नुहोस्, मसँग छैन अझ, मैले बेबी ओइल राखेको। ल हेर्न सक्नुहुन्छ कस्तो भयो त भन्ने कुरा चाहिँ यहाँ देखिन्छ नि होइन। अब यो सर्लक्क फेसमा लगाइदिने, I high anti wrinkle एकदम राम्रो कि आफ्नो कुनै पनि फेसको लागि होइन। तपाईँको यो चाया पोतोको लागि पनि एकदम हेल्प गर्छ, थाहा होला नि। ल देख्न सक्नुहुन्छ कस्तो भयो भन्ने कुरा हो। यो बनाएर तपाईँले लाउन थालेपछि तपाईँले कहिल्यै पनि कहीँ गएर पैसा खर्च गर्नु त तपाईँको सातो जान्छ कि। तपाईँ जति महँगो किन्नुहोस् न होइन, तर यति राम्रो पाइँदैन। अब यो एउटा बट्टामा भरेर आफ्नो साइडमा टेबलमा राख्नु लगाउनुहोस् होइन, बिहान राखेर बिहान पनि लगाउन सकिन्छ, बेलुका पनि, तर स्पेसल झन् अझ बेलुका लगाएर सुत्नुहोस्। ल हेर्नुहोस् तपाईँको यो कति राम्रो, कति थोरै सामान देख्नु भएको छ नि। मैले बोक्रामा चाहिँ नि मैले चाहिँ स्पेसल टोनर राखेर पिनेँ। तपाईँसँग गुलाब जल छ भने रोज वाटर राखेर पिन्नुहोस् होइन, अब थिच्नुहोस् मजाले, अनि त्यसको जुस निकालेर अनि चाहिँ मैले सिम्पल होइन एउटा सिर्फ एउटा थोपा हनी राखेको छ, म एउटा थोपा मात्रै राखेको छु। अनि बेबी ओइल, तपाईँले चाहिँ आलमन्ड ओइल छ भने एकदम राम्रो हुन्छ, राख्न सक्नुहुन्छ बदामको तेल। मसँग चाहिँ त्यो पाइनँ मैले, अहिले सिद्धिएको थियो र अनि मसँग सिद्धिएको थियो, अनि मैले बनाइहालेँ, मैले बेबी ओइल राखेको छु। बेबी ओइल एकदम सफ्ट ओइल हो, त्यो कहिले पनि केहीलाई पनि हानि गर्दैन क्या, त्यसले चाहिँ एकदमै राम्रो हुन्छ। त्यसपछि एलोभेरा, अरू केही छ त यसमा? एलोभेरा जेल हो। ल यति राम्रो हामीले टोनर बनाउन सक्छौँ भने मोइस्चराइजर अनि किन अरू खोज्ने होइन। सुन्तलाको बोक्राले धुनुहुन्छ अनि पहिला सर्लक्क यो लगाइदिनुहोस्। अनि जुन मैले बनाइराख्ने गरेको त्यो मोइस्चराइजर त 10,000 जनाले बनाइसक्नु भएको छ, त्यो सबैले मन पराउनु भएको छ। यो र त्यो त सबैको एकदम फेभरेट हो। ल यस्तो बनाएर लाउनुपर्छ ल। अनि यस्तो छोडी।